खासमा यहाँ के के बनाइराख्नु भएको?
सर यहाँ कमसेकम 40 तरहको आइटम, 40 आइटम बन्छ यहाँ।
40 आइटम।
सबै कुरा ताजा बन्छ, फ्रेस बन्छ, एकदम फर्स्ट क्लास बन्छ।
दिनमा यसलाई सञ्चालन गरेर, आफूले सञ्चालन गरेर पनि देखाउन सक्नुहुन्छ।
हजुर, बिल्कुल देखाउनु सक्छ। कोड एक क्यान्सर भन्दा ठुलो बिमारी हो। पैसा खानु र कसैको पैसा खानु भनेपछि त आउँदाखेरि हामीले कसैले गाडी भाडा पनि खोजेर आउनुपर्छ, सबसे ठुलो कुरो हाम्रो।
हो नि है। दर्शक महानुभावहरू, rcnepal.com हेर्दै हुनुहुन्छ। म छु आरसीबी। आज म छु यतिखेर लुधियानाको दानामन्डिमा। दानामन्डिमा रहेको तपाईँले देख्दै हुनुहुन्छ एम चाइनिज फुड हबमा छु। हाम्रो यहाँ बर्गर, मोमोज, स्प्रिङ रोल लगायत नुडल्स थुप्रै फुडहरू यहाँ तपाईँले देख्दै हुनुहुन्छ। चाइनिज फुडहरू, चाइनिज फुडभित्र हामी प्रवेश गर्दैछौँ। यस हाम्रा नेपाली दाजुभाइहरूको फास्ट फुड हो। यहाँ चाहिँ हाम्रा नेपाली दाजुभाइहरूले काम गरिराख्नु भएको छ र हाम्रै आफ्नै नेपाली दाजुभाइहरूको फास्ट फुड हो। एकदम चाइनिज फास्ट फुडको यो हलभित्र हामी यतिखेर प्रवेश गर्दैछौँ। बाहिरबाट हेर्दा पनि चट्ट चारैतिरको भएको दानामन्डिमा रहेको फास्ट फुडमा छौँ हामी यतिखेर। यसका प्रोप्राइटरसँग हामी कुराकानी गर्नेछौँ। हाम्रा दाजुभाइहरू यहाँ लागिराख्नु भएको चाइनिज फुड हबका प्रोप्राइटर आदरणीय भरत जेठाला सर यहाँ हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी प्रयास गर्नेछौँ। यहाँ अत्यन्तै योभन्दा माथि पनि माल ताला छ, हामी त्यहाँ पनि जाने प्रयास गर्नेछौँ। सर नमस्कार,
नमस्कार नमस्कार।
के छ, आराम हुनुहुन्छ?
rc.comबाट माध्यमबाट म भरत जेठाला नमस्कार, धेरै धेरै दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु।
एकदम। अनि के छ हालखबर?
सब सन्चै छ सर, बिल्कुल एकदम राम्रै।
बिन्दास छ नि है?
हजुर, सबै राम्रो छ सर, काम एकदम बढिया फर्स्ट क्लास चलिरहेछ, बाँकी ठिक छ, रमाइलो छ।
कस्तो चलिरहेको छ दोकान, कस्तो चलिरहेको छ? ठिक छ, रमाइलो छ नि? बाहिरबाट हामी आयौँ, हाम्रा दाजुभाइहरूले गरेको काम र म कस्टमरलाई पनि हेरिरहेको थिएँ।
बिल्कुल बिल्कुल,
कस्टमर आइराख्नु भएको थियो, एकदम खुसी भएर गइराख्नु भएको थियो। र एउटा विशेष त तपाईँले यो हामी नेपाली दाजु प्रवासमा जुन काम गर्नुभएको छ, यस कामको लागि धेरै धेरै धन्यवाद पनि छ होइन?
हजुर, बिल्कुल, हजुर, हजुरलाई पनि सर, हजुरको माया।
के के बन्छ खासमा यहाँ, के के बनाइराख्नु भएको
सर यहाँ पे अब सबै चाइनिज हब होस्, चाइनिज हबमा सबै यो पिज्जा पनि हो, noodle, Manchurian, sandwich, spring roll, pasta, A to Z कमसेकम 40 तरहको आइटम, 40 आइटम बन्छ यहाँ।
छ? 40 आइटम।
सबै कुरा ताजा बन्छ, फ्रेस बन्छ, एकदम फर्स्ट क्लास बन्छ।
दर्शक महानुभावहरू, तपाईँहरू पनि चाइनिजका विभिन्न आइटमहरू खान चाहनुहुन्छ भने तपाईँहरू एम फुड एन्ड हब हाम्रो आदरणीय Bharat Jetha हबमा आउन सक्नुहुनेछ।
हजुर, Yummy food hub, Yummy Chinese food hub, यहाँ दानामन्डि,
दानामन्डी,
मेन रोड, प्रतापपुरा दानामन्डि मेन रोडमा।
प्रतापपुरा दानामन्डिमा रहेको छ, मेन रोडमा रहेको छ। तपाईँहरूले आउन सक्नुहुनेछ।
हजुर,
र यहाँ चाहिँ मैले भनिहालेँ चाइनिज फुडहरू विभिन्न प्रकारहरू यहाँ बन्छ।
धेरै प्रकारहरू बन्छ सर, 40 किसिमका आइटमहरू छन्, बरु यहाँ मेनु पनि छ, हामीले देखाइदिन्छु।
तपाईँले माथि दोकान पनि देखाइदिनु होला, यहाँ टेबलहरू पनि देखाइदिनु होला। र अब हामी माथि पनि जाउँ, कस्तो छ हेर्ने, माथि पनि हामी जाने प्रयास गरिरहेका छौँ।
हजुर, बिल्कुल सही कुरो।
जाने छ, तलभन्दा माथि एकदम उत्कृष्ट छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो हल, यहाँबाट बाहिरको दृश्य देख्न सक्नुहुन्छ। जति पनि छ यहाँ चाहिँ, जतिजना बस्दा पनि धेरै टेबलहरू लागेको छ। यहाँ मजाले यहाँहरूले आएर नास्ता गर्न सक्नुहुनेछ। त्यहाँबाट यो सुन्दर दृश्य पनि देखियो।
यहाँ देखाइदिनु तपाईँ, यहाँ देख्नु बिल्कुल एकदम दानामन्डि हो सर, यो दानामन्डीको बिल्कुल मेन रोडमा।
भित्र कति रमाइलो है।
हामी यहाँ घन्टाघरबाट आयो भने 20 रुपियाँ लाग्छ सर, यहाँबाट गयो भने घन्टाघर बसअड्डा गयो भने 20 रुपियाँ लाग्छ।
यहाँबाट सुन्दर दृश्य हेर्दै हेर्दै मजाले भित्र बसेर खाना पनि पाइने होइन, अति रमाइलो।
मेन रोड सर। हजुर बिल्कुल, यो सेटिङ त हेर्नुहोस् सर, तपाईँ सबै सेटिङ
सँगै भित्रै वासरुम, एसी सबै व्यवस्थित छ।
यो सर, सब यो डिजाइनिङ वगेरा अब आफै हामीले आफै गराएको हो सर। एसी हल पनि छ, वासरुम पनि छ सर। सबै अब
कहिलेदेखि सुरु गरेर आएको सर यो खास?
सर भयो एक वर्ष हुन थाल्यो, एक वर्ष भइसक्यो सर।
एक वर्ष जति भइसक्यो,
अब एक वर्ष
एक वर्ष जति भइसक्यो। एकदम राम्रो व्यापार कस्तो भइरहेछ?
व्यापार बढिया छ सर, एकदम चाहिँ कारिगरको अवस्था छ, कारिगर हामीलाई चाहिएको छ, एकदम बढिया कारिगर, चाइनिज और एक चापको कारिगर पनि चाहिएको छ हामीलाई।
चाइनिज कारिगर हुनुहुन्छ भने पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र चापको कारिगर हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ।
र हजुर
र विशेष त अहिले दोकानमा कारिगर चाहिएको छ, विशेष गरेर खासमा कति समय के छ कारिगरको, यहाँ कसरी बस्ने
बिल्कुल अवस्था छ कारिगर त। कारिगरको सर बिहान 10 बजे आएर साँझ 10 बजे जाने आफ्नो।
जाने होइन
अब यहीँ बस्ने भए पनि यहाँ पनि बस्नु सक्नुहुन्छ, सबै व्यवस्था छ होइन।
व्यवस्था, भित्रै पनि बस्न सक्ने व्यवस्था छ।
कारिगर
र
तर बाहिरबाट आए पनि जानु पनि सक्नुहुन्छ। बिहान 10 बजे आउने, 10 बजे जाने राति।
एउटा सुवर्ण मौका हो तपाईँहरूलाई कतै चाहिएको छ आफ्नै नेपाली दाजुभाइको आफ्नै यो भनौँ न एउटा रेस्टुरेन्टभित्र जस्तै मजाले बसेर बनाएर खास गरेर भनौँ न त्यो चाहिँ दोकानलाई पनि बढाउन सकोस् के, कस्तो मान्छे चाहियो।
बिल्कुल बिल्कुल सर, हजुर हजुर, बिल्कुल बिल्कुल, हाँ बिल्कुल, आफ्नो ट्यालेन्ट हो उसलाई हाम्रो कारोबारलाई अगाडि बढाउन सक्दछ होइन। के के आउँछ उसलाई आफ्नो प्रगति के भित्रको ट्यालेन्ट देखाओस्, दोकानलाई अगाडि बढाओस्, इन्कम बढाओस्,
पक्कै पनि, पक्कै पनि उसले यति मात्रै भएन कि
अरूलाई अगाडि हामीले व्यापारलाई अगाडि लैजाउँ।
भोलिको दिनमा यसलाई सञ्चालन गरेर आफूले सञ्चालन गरेर पनि देखाउन सकोस्,
हजुर हजुर, बिल्कुल बिल्कुल देखाउन सक्नुहुन्छ। यानि कि हामीले भनेर मात्र होइन, उसले आफ्नो ट्यालेन्टलाई पनि बाहिर देखाउनु पर्यो होइन, कस्टमरलाई बनाउनु पर्यो।
देखाउन सकोस्।
कस्टमरलाई दर्शक अब कस्टमर आयो भने अनेक प्रकारका आइटमहरूलाई देखायो भने कस्टमरलाई पनि राम्रो लाग्छ, फेरि कस्टमर काम पनि भर्छ, फेरि कारोबार पनि अगाडि बढ्छ सर।
बढ्छ। त्यही त मैले भने एउटा जसले एउटा दोकान नै चलाउन सक्छ होइन, एक्सपिरियन्स होस् मान्छेमा चाहिँ त्यस्तो कारिगरको आवश्यकता छ।
हजुर हजुर, बिल्कुल बिल्कुल बिल्कुल, फुर्तिलो कारीगर चाहियो, अब टाटाबाट चाहियो सर।
कारिगर तपाईँहरूलाई कहीँ कतै हुनुहुन्छ भने दोकानहरू तपाईँ आफै विभिन्न अनुभव पनि त हुनसक्छ, धेरैलाई धेरै कारिगर चला
हाँ बिल्कुल सर, आफ्नो आफ्नो ट्यालेन्ट धेरै हुन्छ कि अब हामी त मालिक हौँ, हामीले त अब भन्ने कि हामीले काम गर भन्ने, उसले आफ्नो के आउँछ वो भित्र भित्र के छ उसको आफ्नो ट्यालेन्टलाई कारिगरीलाई देखाउनु पर्यो।
देखाउन सक्नुहुन्छ।
वो देखायो भने हाम्रो कारोबार पनि बढ्छ, अरू पनि काम हामीले अगाडि बढाउन सकियो।
यो जस्तो यसरी काम गर्दै गर्दा प्रवासमा कठिनाइ चाहिँ कतिको पर्छ?
कठिनाइ त सर, कठिनाइ त छ, धेरै मुस्किलको, महँगाइ धेरै छ अहिले सब्जीमा।
अहिले यस्तो महँगाइ पनि छ अहिले होइन,
अब टमाटर भयो, प्याज भयो, हाम्रो गोबी नभएर काम चल्दैन सर होइन।
चल्दैन,
अब रेट तल आएको छैन अहिले यही मौसममा। अहिले हाम्रो अब जनवरी 5 गइसक्यो आज, जनवरी 5 जाँदा पनि रेट वहीँ छ आलुका रेट, प्याजको रेट अहिले अब 10 रुपियाँ किलोमा मिल्ने चिज अहिले 30 रुपियाँ किलो मिलिरहेको छन्, 40 रुपियाँ किलो मिलिरहेको छन्, जो रेट फिक्सै भइसक्यो, किन्नेको सवालै छैन। त्यही भएर छ महँगाइ धेरै छ, बजेट कम छ, मेहनत छ, मेहनत छ।
मेहनत छ।
बजेट अब हामीले रेट बढाइदियो भने कस्टमरलाई गाह्रो हुन्छ, कस्टमर हुन्न, त्यसै गरी हामीले रेट पनि बढाउन सक्दैनौँ। अब बजारको रेट त घट्दै घट्दैन, हामीले त्यही गरेर अलिक छ सर, अब मेहनत छ धेरै, अब समय लाग्छ मेहनत गरेर।
जस्तो तपाईँले अनुभव पनि त गर्नुभयो नि एउटा होइन, यो हाम्रो नेपाली दाजु हुन त थुप्रै नेपाली दाजुभाइहरूले यसरी आफ्ना दोकानहरूमा बस्नु भएको छ।
हजुर हजुर, बिल्कुल बिल्कुल, आफ्नो काममा प्रगति त छ सर, धेरै छ, पर टाइम लाग्छ, एकदम चाहिँ केही हुन्न। अहिले 2-4 साल टिक्यो भने आफ्नो प्रगति हुन्छ सर, सेटिङ हुन्छ, धेरै हुन्छ। अब तातो खाउरे तातो उयो गऱ्यो भने जिब्रो पनि पोलिन्छ, पर त्यो अब त्यो गाह्रो हुन्छ क्या। हामीले एकदम अब सालभर त बिल्कुलै हामीले सेटिङ हुन लाग्छ। हामीले अब कसैको पास आफ्नो लगानी हुन्छ, लगानी लगाएको उसलाई कम दुःख हुन्छ, कसैले आफ्नो बाहिरबाट इन्भेस्ट लिएर इन्भेस्ट गरेको हुन्छ उसलाई थोडा गाह्रो हुन्छ, उसलाई पहिले बाहिरको पनि दिनु पर्यो, आफ्नो पनि खर्च चलाउनु पर्यो। त्यही भएर धेरै प्रकारका मतलब कारोबार गर्दाखेरि कोही लिनु दिनु पनि हुन्छ होइन, कोही आफ्नो पास भएको पैसा लगायो भने हो थोडा सजिलो भयो, उसलाई बाहिर दिनु परेन, जो बचत भयो आफ्नै भयो, घरको पैसा लागेछ होइन। अब घरको पैसा त हर कसैसित हुन्न, त्यही भएर हाम्रो परदेशी प्रवासी दाजुभाइले अब केही न केही यताउता गरेर गर्छन् काम मेहनत गरेर, त्यो पनि छ, धेरै प्रकारका कुराहरू छन् होइन।
जस्तो मैले भनौँ न यो सबैले त गर्न सक्दैन, किनभने अलि जोस जागरण मान्छे त,
हजुर हजुर, सबैले अहिलेको जमानामा त सबैले गर्दैन सर। अब कमसेकम तपाईँले चाहियो अब आफ्नो कारोबार सानोभन्दा सानो कारोबार गर्नलाई त आफ्नै हो, उसमा केही वो छैन, गर्नु सक्नु पर्यो।
तर आफ्नो भनेको चाहिँ आफ्नै हो।
हाम्रो दाजुभाइले गर्नु सक्नु, हर कोही मान्छे गर्नु सक्नु, आर्ट हुनु पर्यो। त्यही भएर मैले भन्न चाहन्छु अब आजको डेटमा काम गर्न पनि धेरै समस्या पनि हुन्छ होइन। अब त्यो कि पैसा नभएर केही पनि हुन्न। अहिले पहिले त के हुन्थ्यो, 10-20 हजारले काम पनि सुरु गर्न सकिन्छ, अहिले 10-20 हजारले काम गर्न बहुत गाह्रो छ। कमसेकम तपाईँले लाखौँ रुपियाँ हुनुपर्छ, लाखौँ रुपियाँ बजेट हुनुपर्छ अगाडिको लागि, त्यही भएर हाम्रो काम गर्न सकिन्छ। होइन हाम्रो गाह्रो छ क्या सर अहिले धेरै महँगाइको कारणले, त्यो सबभन्दा ठुलो कुरो महँगाइ सर, महँगाइले मारेछ।
तर पनि खुसी लाग्यो भएर किनभने तपाईँले गर्नुभएको छ, आउनु पाइयो, तपाईँको उसमा आउनु पाइयो होइन, र सुप पियौँ, अत्यन्तै स्वादिष्ट सुप बनाउनु भएको छ, चाउमिनहरू, तर पास्ता पनि अत्यन्तै अत्यन्तै राम्रो पास्ता पनि लाग्यो।
धन्यवाद सर तपाईँलाई RC.com हजुर हजुर बिल्कुल, हजुरको दोकान हो, जतिखेर पनि आउन सक्नुहुन्छ होइन। सबै दर्शकहरूलाई नमस्कार, सेयर गरिदिनु होला।
जाँदा जाँदै अन्त्यमा अब तपाईँको छोटकट भिडियो बनाउने प्रयास गरेँ। धेरै धेरै धन्यवाद तपाईँलाई, भेटघाट भयो, खुसी लाग्यो।
बिल्कुल बिल्कुल sir, thank you sir, thank you.
हाम्रो
RC.com नेपालबाट माध्यमबाट।
सुदूरपश्चिम नेपाली समाज पन्जाब राज्य समितिका आगामी वरिष्ठ सदस्य पनि हुनुहुन्छ भरत सर, उहाँहरूको दोकानमा आउन पाउँदा अत्यन्तै खुसी लाग्यो र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
ल ल सर, thank you, बहुत बहुत धन्यवाद हजुरले आज आउनुभयो मेरो।